धेरै साथीहरू जाबेल कम्पनी कस्तो छ र यो कम्पनीमा आउनको लागि कति पढाइ चाहिन्छ र यो कम्पनीमा आउनको लागि कति उमेर चाहिन्छ र काम के हुन्छ भन्ने कुरो धेरै साथीहरू सोधिराख्नु भएको थियो। यो कम्पनीमा आउनको लागि चाहिँ 18 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्नेछ र यसमा चाहिँ हजुरहरू अङ्ग्रेजी सामान्य र मलाइ भाषा सामान्य बोल्न आयो भने भइहाल्यो है। पढाइ लेखाइको बारेमा केही यसमा टोकेको छैन यति पढाइ भनेर। टाइटानिक मेन पावरमा गएको छ। टाइटानिक मेन पावरको नाम दर्ता गर्ने समय चाहिँ सकिसकेको छ भने आकर्षण इन्टरनेसनल मेन पावरमा चाहिँ अहिले पनि टाइम छ। आकर्षण इन्टरनेसनल मेन पावरमा चाहिँ नाम दर्ता गर्नको लागि 2083 वैशाख 23 गतेदेखि 2083 वैशाख 28 गतेसम्म रहेको छ र यो कम्पनीमा चाहिँ पिसिबी सर्किट बोर्ड बन्छ है र आइसीहरू भयो, यस्तै यस्तै इलेक्ट्रोनिक सामान बन्छ। यसमा पनि इलेक्ट्रोनिक कम्पनी हो, राम्रो कम्पनी, चलेको कम्पनी हो। 600 जना पुरुषको लागि फ्रि भिसा फ्री टिकटको डिमाण्ड गएको छ। यदि यो कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो कम्पनीमा हजुरहरू आइहाल्नुभयो भने भाग्यमानी हुनुहुन्छ हजुरहरू है। यो कम्पनीको लागि चाहिँ फ्रि भिसा फ्री टिकटमा डिमाण्ड गएको छ। एक रुपियाँ पनि खर्च लाग्दैन। उल्टै आकर्षण इन्टरनेसनल मेन पावर र टाइटानिक मेन पावरले पासपोर्ट बनाई खर्च, यातायात खर्च, श्रम स्वीकृति खर्च, मेडिकल खर्च भनेर हजुरहरूको एकाउन्टमा उल्टै 15-20 हजार रुपियाँ हालिदिन सक्छ है त। यदि हजुरहरू कुनै पनि एजेन्ट लगाएर जानु भएन, इन्टरभ्यूमा पास भइहाल्नुभयो भने हजुरहरू भाग्यमानी हुनुहुन्छ यो कम्पनीमा आउनुको लागि। जाबेल कम्पनी एकदमै राम्रो पेनाङमा रहेको कम्पनी हो र यो कम्पनीमा नर्मल काम चले पनि 2700-2800 आउँछ भन्ने धेरै साथीहरूको भनाइ छ है। यो कम्पनीमा चाहिँ बेसिक स्यालेरीभन्दा धेरै एलाउन्स पाइन्छ, धेरै एलाउन्स एकदमै धेरै, र ओटी चल्यो भने त 4500-4600 पनि कमाइ हुन्छ भन्ने कुरो धेरै साथीहरू भनिरहेका छन्। र यो कम्पनीमा चाहिँ अहिले चाहिँ एकदम अलिकति लो भएको छ, खासै ओटी चलेको छैन, तर ओटी नचले पनि 2700-2800 मजाले आउँछ भनेर भन्दै हुनुहुन्थ्यो एउटा साथीले है। हजुरहरू पनि जाबेल कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है त। फ्रि भिसा फ्री टिकटको डिमाण्ड हो, एक रुपियाँ पनि खर्च लाग्दैन। यो जाबेल कम्पनीको लागि नाम दर्ता गर्नको लागि क्युआर कोड हुन्छ, त्यो चाहिँ म कमेन्टमा राखिदिएको छु र म अघिल्लो पोस्टमा पनि राखेको छु। पोस्ट हजुरहरू हेर्नुहोला प्रोफाइलमा गएर है। अहिले चाहिँ म यो क्युआर कोड केही पनि राखेको छैन, जानकारी मात्र दिएको हजुरहरूलाई। यदि हजुरहरू पनि फ्रि भिसा फ्री टिकटमा मलेसिया आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। पैसा खासै खर्च गरेर चाहिँ मलेसिया नआउनुहोला, मलेसिया गाह्रो छ है त। एकदमै नाम चलेको चलेको कम्पनीमा पनि खासै ओटी चलेको छैन है त अहिले। त्यही भएर हजुर चाहिँ सोच विचार गरेर पैसा खर्च गर्नुहोला। मलेसियाबाट एकदमै धेरै मात्रामा फ्रि भिसा फ्री टिकटको डिमाण्ड गइरहेको छ। फ्रि भिसा फ्री टिकट खोजेर आउनुहोला है त। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।